हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु रेजिना राई, फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियोको साथ है, नयाँ जग्गाको साथ है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मेरो छोरा कराइरहेको छ उता पनि। अनि तपाईँहरू त सन्चै हुनुहुन्छ होला भन्ने आशमा छु। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु है। आज पनि भिडियो किचनबाट स्टार्ट गर्दैछु है। अनि अहिले चाहिँ साँझको 4 बजीतिर मैले भिडियो स्टार्ट गर्दैछु। अनि अब चाहिँ हामीले चाहिँ आज चाहिँ दाउरा झाऱ्यो साथीहरू है। अनि अब भोलिदेखि चाहिँ आफ्नै किचनमा आगो बाल्नुपर्छ नि त। अनि त्यसैको लागि मैले चाहिँ किचन लिप्न लगाएको, किचन मतलब चुल्हा, किचन चाहिँ होइन चुल्हा लिप्न लगाएको। चुल्हा कस्तो के भएर मेरो क्यामेरा भइरहेछ। ए यहाँ चाहिँ मैले माटो भर्खरै अब मुस्नु लगाएको। अनि हाम्रो दाउरा चाहिँ अघि मात्रै झारेको, ऊ त्यहाँ मुनि हेर्नुहोस् दाउराहरू यो थुप्रो देखिरहनु भएको छ नि, यो थुप्रो दुई थुप्रो दाउरा अघि मात्रै झारेको। अब भोलि बोक्नुपर्छ त्यो दाउरा चाहिँ। अनि अब दाउरा आएपछि चाहिँ आफ्नै किचनमा हजुर बोलाएको हेर्नु न, त्यसले मलाई कति बोलाउँछ। यो चाहिँ मजाले मुछेर मुछ्नु पऱ्यो नि त। यसरी त किचन चुल्हा त गाउँमा मात्रै मजाले लिपिन्थ्यो, यहाँ आएपछि त लिपिएको पनि छैन। चुल्हा चाहिँ यसो निकालौँ पहिला। हजुर अलिक पानीले पहिला भिजाउनु पर्ने जस्तो छ हौ। पानीले पुगेन, ड्रमहरू धुनु छ। बेलुका भएपछि साह्रो हुन्छ मेरो चाहिँ। बारीमा सागसब्जी पनि हेर्नु पर्यो साथीहरू है। अनि सुँगुरको दाना ल्याउने ड्रम बोराहरू पनि धुनु पर्यो। बेलुकै भएपछि चाहिँ काम बढ्छ के, दिउँसो चाहिँ अब गर्नु सकिँदैन नि त, एकदमै धेरै गर्मी छ। अनि 2 बजी 2:30देखि मात्रै काम गर्नु सकिन्छ, घाममा गर्नै सकिँदैन। फेरि गर्नु सकिँदैन भने यहाँतिरको बासिन्दारहरू खेततिरको धनीहरू चाहिँ टन्टने पुर्न पनि कति काम गर्छ खेततिर, हामी मात्रै होला हौ काम गर्नु सकिएन भन्यो, दिउँसोभरि सुतेर बस्यो। अल्छी भएर भन्नु कि साँच्ची नै गर्मी भएर भन्नु कि सकिँदैन के। यहाँतिरको फेरि यो खेतहरूको धनीहरू चाहिँ भनौँ न नेवार, यतातिरको नेवारहरू, श्रेष्ठहरू, बाहुनहरू, छेत्रीहरू चाहिँ घाम, उनीहरूलाई घाम पनि हुँदैन हो, अनि पानी पनि हुँदैन। ए मारी काम गरेको छ भनौँ है। यसरी मजाले लिपिदिउँ। धेरै मेहनत छ हौ, धेरै मेहनत छ। छि अब भोलि दिउँसोभरि दाउरा बोक्दै दिन जान्छ है हाम्रो। अब खेतलाई भन्नुपर्ने, खेतलाई पनि भनेको छैन साथीहरूलाई, यता छिमेकीहरूलाई भन्नुपर्छ, एक्लै त बोक्नु सकिँदैन त्यत्रो धेरै। यति सकियो बल्ल बल्ल, थाक्यो यति काम गर्दा। हेर्नुहोस् न साथीहरू, जुन भएको छ क्या हो। यहाँ भित्तामा पनि मजाले लिप्नु पर्ने रे, यता यता पनि मजाले लिप्नु रे। आज चाहिँ अब यति नै लिप्छु, अब भोलि सुकेपछि फेरि एकचोटि लिप्नु पर्ला।
किनभने अब फेरि कति धेरै काम छ नि त, रात परिसक्यो, ड्रमहरू धुनु छ, बोराहरू धुनु छ। अब आजलाई चाहिँ यति नै, अब भोलि फेरि यसलाई एकचोटि लिप्नुपर्छ। ल यता भित्तातिर सबै खाल्टो खाल्टो सबै लिप्नु पर्ने अरे बुढोले भनेको। आज अब यति नै लिपौँ, अब भोलि सुक्न दिउँ। चाहिँ पानी नपुगेर भयो अनि कराउँछ नि, कराउँछ। डुरहरू पनि यस्तो फोहोर। मेरो यो चाहिँ पैसाको बोटहरू है, कति ठुल्ठुला भइसक्यो मेरा पैसाको बोटहरू है। अब यिनीहरू चाहिँ असारमा टक्क पैसा परर फल्छ कि होइन त। हेर्नु न थुतुना, यिनीहरूको थुतुना मेरो हातै खाइदिला जस्तो गर्छ। बुढा चाहिँ उता दाना तयार गर्दै हुनुहुन्छ, अब हाल्ने बेला हुन आँट्यो नि त। अनि त्यसैको लागि मैले चाहिँ यो डुर सफा गर्न आएको, अघि डुर सफा गरिसकेँ। अनि त्यही हो साथीहरू, अब चाहिँ बेलुकाको फुलमा पानी हाल्ने काम छ, अनि अरू अरू काम छ। बुढाले दाना हाल्नुहुन्छ, ड्रमहरू धुने काम छ है। डुर चाहिँ मैले सफा गरिदिनुपर्छ, डुर सफा गर्नु पर्दैन चाहिँ माउको चाहिँ, यो पाठाहरूको चाहिँ पर्छ कि यिनीहरूको चाहिँ अलिअलि पर्दैन रहेछ, अलिअलि मात्रै छ नि त। यो पाठाहरूको पनि यत्रो छ, तर आज चाहिँ हेर्नु न कति धेरै गर्छ है। ओ my God, कति दुःख दिन्छ नि। अब बिहानै उठ्ने बित्तिकै त्यो गु सोर्नु पर्यो, हेत्तेरिका सुँगुर पाल्नु मात्रै भन्नुहुन्छ, कति गाह्रो क्या, पैसा फलाउनु गाह्रो छ साथीहरू, गाह्रो छ। अनि अब म चाहिँ यो चाहिँ मल हो, यसरी म बोरामा एकताल मल भर्छु, गु टिपेर यसरी बोरामा लाउँछु, अनि एकताल बारीमा पुऱ्याउँछु नि त। अनि अब चाहिँ यहाँ माथि बारीमा पुऱ्याउनु आँटेको म चाहिँ त्यो मल। गहुँहरू पाक्नु आँटेछ, जौ गहुँहरू। अब चाहिँ म मल लगेर जान्छु साथीहरू। मैले चाहिँ बल्ल बल्ल यति दुई भारी मल बोकेर आएँ, अनि यहाँ थुपारिदिएँ। अरू बेला पनि यसरी मल लिएर आउँछु पोका पोकामा लिएर। अनि यहाँ चाहिँ अब फर्सी, अनि यहाँबाट तल चाहिँ सबै खोर्सानी रोप्ने भनेर यहाँ चाहिँ मैले अस्ति फर्सी लगाएको छु। यो तिन ठाउँ छ यहाँ है, यसलाई चाहिँ अब पानी लगाइदिनु पर्ला। लिदी नै लिदी भएछ। सुँगुरको मल चाहिँ कडा हुन्छ साथीहरू है, तर एकदमै बोक्नु चाहिँ यस्तो गन्दा क्या, साह्रै गनाउने है। हामी सुँगुर पालिराख्नेलाई नै घरि त अति गनाउँछ क्या। यहीँ छ मेरो माइली दिदीको घर चाहिँ, यहीँबाट पानी बोक्ने, यहाँ टोइलेटमा पानी, बाथरुममा पानी होला, यहाँ पानी छ ड्रममा। ड्रम खोजेको त ड्रमै छैन त। यहाँ हाम्रो पप्पीले किन लाग्दा आची गर्छ। कोको तैँले पप्पी आची गरेको हो? हो आची किन गरेको? हाँ आची किन गरेको? यो चाहिँ हाम्रो कोको, हाम्रो भेनाको पप्पी, यसको नाम कोको। एकदमै गुड छ, ज्ञानी छ है, मान्छे चिन्छ, चोर आयो भने भुकु भुकु गरेर भुक्छ है। यता हेरौँ, यता छ कि। यहाँ चाहिँ भेना, हाम्रो भेनाको कुखुरा छ हेर्नु साथीहरू। हाम्रो भेना चाहिँ जागरी छ नि, एक्लै भए पनि हेर्नुहोस् यत्रो कुखुरा लगाएको छ। यहाँ 60वटा कुखुरा छ। यो खै के कोइलर कि खोइलर कुखुरा हो यो। यहाँ बाल्टी एकछिन पानी उघाउनु लानु पर्ला। ए झन्डै निस्क्यो। हाम्रो भेना एक्लै छैन नि, साथी चाहिँ। हेर्नु न यो पप्पी यहाँ झुन्डेको, पप्पी छ, कुखुरा छ, अनि तिनजना छन् घरमा, भेना, पप्पी, कुखुरा, यत्रो ठुलो घरमा। यहाँबाट तल चाहिँ हाम्रो घर। यहाँ चाहिँ पानी लाने यो ड्रममा। हाम्रो भेना एक्लै भए पनि कति धेरै सबै कुरा पालेर बस्नुहुन्छ क्या।
चाहिँ यहाँ अस्ति गहुँ रोपेको थिएँ, गहुँ अनि अलिकति रोपेको अलिकति भएको छ, अनि राम्रै भएको छ, हेर्नु न। अनि यहाँ चाहिँ म थोरै जयघाँस पनि छरेको थिएँ माथि माथितिर चाहिँ, राँगालाई थोरै जयघाँस उखालेर लगिदिनु पर्ला भनेको। यो चाहिँ गहुँ हेर्नुहोस् न कति राम्ररी उ भएको छ, यस्तो सुक्खा ठाउँमा पनि पानी छैन है, त्यही पनि उम्रेको छ बल्लै बल्लैले। घाँस उखालेको यता यो चाहिँ जयघाँस है साथीहरू, यो चाहिँ जयघाँस बिउ पकाएको मैले अर्को साल छर्छु भनेर। यति छ जयघाँस चाहिँ, अनि यति चाहिँ जयघाँस यो माथि माथि चाहिँ, यता यता चाहिँ जौँ छ अलिअलि, धेरै छैन अलिकति मात्रै छ। त्यहाँबाट उता मुनि तोरी छरेको थिएँ, तोरी चाहिँ पानी राम्रो भएन र सबै भइगयो। अनि जौँ चाहिँ अलिअलि भए पनि राम्रो भएको छ। यतिले अब बिउ आउँछ होला, यति सबै उखाल्दा बिउ चाहिँ निस्किन्छ होला है। अनि एक छाक रोटी खानु या दुई छाक रोटी खानु पुग्छ होला। जे होस् अब यतिको गरेँ भन्ने त हुन्छ नि त। अनि यति एक मुठी घाँस लगेर चाहिँ म जाँदैछु यता बारी। अब यो सबैतिर मकै लगाइदिनुपर्छ, मल अलिअलि बोकेर है। अनि घाँस चाहिँ बोकेर म राँगालाई लगाइदिन जाँदैछु। यहाँ मैले पानी अघि लगाइसकेँ, यहाँ एक ठाउँ फर्सी, यहाँ दुई ठाउँ फर्सी, यहाँ तिन ठाउँ फर्सी लगाइदिएको छु। मजाले मल लगाएर लगाइदिएको छु। अब पछि उम्रिन्छ उम्रिँदैन थाहा छैन त्यो चाहिँ है। अनि यता सबै सुक्खा सुक्खा ठाउँ सबै यसपालि यतातिर मकै अनि के भन्छ मकैभन्दा पनि धेरै चाहिँ यो डिलमा चाहिँ यो गारामा चाहिँ के भन्छ खोर्सानी लगाइदिने यो गारामा चाहिँ है। अनि दुईवटा प्लटिङमा चाहिँ मकै लगाइदिने भनेको। अब के हुन्छ है, पानी अहिलेसम्म आएको छैन, पानीले साह्रै ठुलो धोका दिइरहेछ साथीहरू। आइ बाबारे, यो भेनाको भुल्लुङ चाहिँ यहाँ राखिदिउँ छेउमा। अनि अब चाहिँ जानुपर्छ। मैले सिबी लगाइदिइसकेको छु यहाँ तल चाहिँ, ठाक्रा चाहिँ त्यो सिबीमा हो। पप्पी बाई बाई, गएको म। यहीँबाट जाउँ, जाँदा चाहिँ यहाँबाट होइन, यहाँबाट जाउँ। राँगालाई घाँस हालिराखेर फेरि तल नै गएर के अरे दाना लिनु जानु छ। मेरो साथीहरू, यो चाहिँ मेरो खोर्सानीको बिउ हेर्नुहोस्, अस्ति मैले छरेको, यति बाक्लो यति राम्रो उम्रेको छ है, हेर्नुहोस्। अब यो चाहिँ अलिक हुर्किएपछि टक्क लगेर सारिदिने, सार्ने बेला पनि भइसकेको छ कुनै कुनै त। यता यता चाहिँ अलिक पानी नपुगेर अलिक उम्रेको छैन है। अनि यता चाहिँ मजाले उम्रेको छ, यति बाक्लो उम्रेको छ हेर्नुहोस् न, यस्तो राम्रो उम्रेको छैन। यता यता डल्ले खोर्सानी एउटा दुइटा उम्रेको रहेछ। यो चाहिँ घाँस र पराल मिसाएर दिनुपर्छ। यसरी यो पराल र घाँस चाहिँ हरियो घाँस चाहिँ यसरी मजाले मिसाएर दिने क्या। अनि यो झुकेर पनि अलिअलि पराल पनि खान्छ कि, परालै खाँदैन कि साथीहरू, नहुँदा चाहिँ खान्छ, हुँदा चाहिँ खाँदैन। यसको लागि भनेर पराल ल्याएको, अहिले चाहिँ खानु छाडेको छ। अस्ति चाहिँ छैन थिएन, त्यतिखेर चाहिँ खाने रे। साह्रै नौटङ्गी छ, साह्रै नौटङ्गी मेरो राँगो पनि। अब चाहिँ म फेरि दाना लिनु जानुपर्ने हुन्छ। कति काम हुन्छ साथीहरू, बेलुका भएपछि कति धेरै काम हुन्छ के। म त वाक्क लाग्छ घरिघरि त, काम गर्नु पनि नगरे पनि हुँदैन। दाना बोक्न आइसकेँ म चाहिँ खोलामा। अनि यही हो हाम्रो दाउरा चाहिँ साथीहरू। दाउरा आज मात्रै झारेको 10,000को दाउरा है, यो चाहिँ 10,000को। सुँगुर पाल्नु भने चाहिँ 10,000को दाउरा झार्नु पर्यो। अनि दाना उसिनेर दिनुपर्छ नि त। अनि दुई थुप्रो छ त 10,000मा त आउनु त आएकै हो यति धेरै। अब भोलि खेतलाहरू भनेर दाउरा ओसार्नु छ है।
यत्रो धेरै छ दाउरा, कति एक दिनभरि ओसारी सकिँदैन होला एक्लै ओसार्यो भने त। अनि खोला सानो छ अहिले, अब हिउँदोमा चाहिँ यति ठुलो हुन्छ यो खोलालाई, यति ठुलो हुन्छ बगौला जस्तो है। अनि अहिले चाहिँ किन हो सङ्लो आइरहेछ पानी, नभए चाहिँ पहेँलो आउँछ, कालो न कालो है। यसरी गाडी चलिबस्छ यहाँ चाहिँ 24 घन्टा गाडी चलिबस्छ। राति त झन् गडाङ गडाङ गरेर यति हाम्रो घर यति माथि हुँदा पनि कति डिस्टर्ब हुन्छ हामीलाई सुत्नुलाई नि साथीहरू। अब यो दाउरा भोलि ओसारिन्छ। अनि अब चाहिँ म चाहिँ अब दाना लगेर जानुपर्ने हुन्छ साथीहरू। अनि अब चाहिँ बेलुका पनि भयो है। अनि अब आजको लागि चाहिँ भिडियो यहीँ सीमित गरौँला। अब नेक्स्ट भोलि या पर्सि अर्को भिडियोमा फेरि पनि भेटौँला साथीहरू है। यहाँ चाहिँ यस्तो पुल छ अनि पानी सङ्लो आएको छ। अब म यो दाना बोकेर माथि जानुपर्ने हुन्छ। दाना पानी चाहिँ हाम्रो लगाइसक्नु भयो मेरो बुढोले है। अब म दाना ओसारेर भन्दा बाइक छोपेको छुइनँ हो, बाइक छोपिदिइराख्नुपर्छ हौ, पुरानो भइसक्यो बाइक, 2 वर्षको ए 2 वर्ष भयो बाइक हाम्रो, मेरो छोरा जन्मेको पेटमा आएको साल किनेको यो बाइक, सेकेन्ड ह्यान्ड बाइक। ठ्याक्राको 2 वर्ष हुन आँट्यो यो बाइक किनेको पनि। बाइक किन्दा चाहिँ साथीहरू नयाँ किन्नुहोस् है, बरु ऋण काटेर पनि, सेकेन्ड ह्यान्ड चाहिँ नकिन्नुहोस् है, किनभने सेकेन्ड ह्यान्ड त किन्दा बनाएरै जान्छ साथीहरू, एक वर्षमा बनाएरै आधी पैसा त बनाउँदै जान्छ। बरु नयाँ किन्यो भने चाहिँ एक वर्ष 2 वर्ष त बनाउनु त पर्दैन। यो चाहिँ बाटोको छेउमा भएर यस्तो धुलो धुलो हुन्छ नि यो मेरो बाइक। हेर्नुहोस् कति खतरा बाइक देखिरहेछ। यो बाटोको छेउमा छ नि त, अनि सबै धुलोहरू आउँछ क्या। अब चाहिँ आजको लागि यति नै, बाई बाई।